क्षत्रियसँग त मेरो आजदेखिको होइन, जन्मदैखेरिदेखिको रिसिबी छ, दुश्मनी छ। तिमीलाई अहिलेसम्म त म केही, अहिले त म तिमीलाई सानो बालक सम्झेर तिमी माथि शस्त्र उठाइहालेको थिइनँ, तर तिमी क्षत्रियको धाक लगाउने, फुर्ती लगाउने, यति मलाई एउटा यो कुरो भन, मेरा भगवानको धनुष कसले तोडेको त्यो मलाई जानकारी गराऊ। आज म त्यसलाई छोड्ने छैन।
रामजी अगाडि जानु, रामजी अगाडि प्रणाम गरेर जानुभयो, शिर झुकाउनु भयो, लक्ष्मणलाई पछाडि गर्नुभयो। बाबु, हामीले क्रोध गर्नु हुँदैन। हे ब्राह्मण देवता, हे प्रभु हो, हे हाम्रा कुलका आराध्य, हाम्रो यो कुलले सदैव ब्राह्मणहरूको पूजा गरेका छ। हजुर त ब्राह्मण देवता हुनुहुन्छ, तपस्वी हुनुहुन्छ। हजुरको तेजबाट को अज्ञात होला? कसले हजुरको वैभवलाई, तेजलाई, ऐश्वर्यलाई नजानेको होला? हे भगवान, हजुरको त्यो तेज वैभव सबैलाई हामीले जानेका छौँ, वस्तुता जानेका छौँ। हामीहरू रघुवंशी वीर राजाका पुत्र दशरथ नन्दन म राम, मेरो भाइ लक्ष्मण, यिनले धृष्टता गरे, हाम्रा हजुर पूज्य हुनुहुन्छ। तर हाम्रो शिर कुनै युद्धको चुनौतीले झुक्दैन गुरुदेव। हे ब्राह्मण देवता, हाम्रो शिर तर ब्राह्मणहरूको अगाडि स्वाभाविक झुक्ने गर्दछ। हजुर हाम्रा पूज्य हुनुहुन्छ। हजुरको जो पनि शिव धनुषको जो हजुरले बताउनुभयो त्यसमा त्यस्तो के थियो त्यो टुट्नाले हजुर यति रिसाउँदै हुनुहुन्छ?
हे राम, आफ्ना वाणीले शब्द जालमा मलाई भुलाउने प्रयास नगर। परशुरामका अगाडि छौ तिमी। हे राम, तिम्रो नम्रता, तिम्रो विनम्रतालाई मैले स्वीकार गरेको छु, तर तिम्रो यो नम्रता भित्रको कुटिलता पनि म देखिरहेको छु। राम, तिमी आफूले गरेको या अरू कसैले गराएको दुष्कर्मलाई छोप्ने प्रयास गर्दैछौ आफ्नो नम्रताले। मलाई यति भन, त्यो धनुष कसले तोडेको हो? जसले त्यो धनुष तोडेको हो, आज त्यसले परशुरामको सामना गर्नुपर्नेछ।
हे भगवान, हे ब्राह्मण देवता, हजुरले त्यो अपराधीलाई चाहे जो दण्ड दिन सक्नुहुन्छ, किनकि हजुर समर्थ हुनुहुन्छ। तर हजुरको त्यो पूज्य धनुषलाई तोड्ने अपराध अरू कसैले गरेन, त्यो अपराधी हजुरको यही दास हो।
हे राम, मेरो धनुष, मेरा गुरुको धनुष, मेरा भगवानको धनुष तोड्ने दुस्साहस तिमीले गरेको हो। आज तिम्रो नम्रताले मलाई केही रोकिरहेको छ, नभए तिम्रो यो शब्द उच्चारण भइसक्दा तिम्रो शरीर अन्तै हुन्थ्यो, तिम्रो शरीर अन्तै हुन्थ्यो।
हे भगवान, हे पूज्य ब्राह्मण देवता, हजुरलाई यस्तो क्रोध शोभा दिँदैन। क्रोध त तपस्याको स्वरूप होइन। हजुर तपस्वी हुनुहुन्छ, हजुर वीर हुनुहुन्छ, तर भगवान त्यसमा मेरो कोही अपराध छैन। मैले शिवधनुष तोडेको होइन, मबाट तोडिएको त जरुर हो। मैले त जनक महाराजको प्रतिज्ञालाई सफल पार्नको लागि त्यो शिवधनुषलाई उठाएको मात्र थिएँ, तर त्यो बुढो भइसकेको रहेछ, पुरानो धनुष रहेछ, उठाएको के थिए त्यो आफै बीचबाट चट्ट भाँचियो।
हे राम, आफ्ना शब्दलाई यहीँ रोक। भगवान शङ्करको धनुषको अपमान गर्दैछौ, त्यसलाई तिमी एउटी स्त्रीको लागि, त्यो पनि के भन्दैछौ? एउटी स्त्रीको लागि धनुष तोडेको हो तिमीले, र भगवान शङ्करको धनुषलाई तिमी जीर्ण शीर्ण भनिरहेका छौ। तिमीलाई आफ्नो प्राणको रत्तीभर पनि माया छैन राम, के भनिरहेका छौ?
हे भगवान, हे भगवान, मलाई आफ्नो प्राण जाने डर छैन, तर हजुरले लगाएको दोषारोपण पनि सत्य होइन, किनभने मैले स्त्रीको लागि धनुष तोडेको होइन, मैले कसैको लागि धनुष तोडेको होइन। म त महाराज जनकको प्रतिज्ञालाई सफल पार्नको लागि त्यो शिवधनुषलाई उठाउनको लागि गएको थिएँ, तर त्यो शिवधनुष त अचानक आफै टुट्यो, मैले तोडे होइन।
हे राम, यो तिम्रो शब्द जाल म बुझिरहेको छु। शब्द होइन, अर्थ, अर्थमा विचार गर, अर्थ के छ? जसरी भने पनि तोड्न त तिमीले तोडेको हो नि।
हो।
त्यसैले जसरी तिमीले त्यो धनुष तोड्दैछौ, म यही मेरो बन्जरोले तिम्रो शिर छेदन गरेर, मैले शिर छेदन गरेको होइन, यो बन्जरोले गरेको, यसो भनौँ।
हे भगवान, मेरो शिर हजुरको चरणमा छ, हजुरको कुठार हजुरको हातमा छ। यदि हजुरलाई लाग्छ कि मेरो शिर छेदन गर्नाले त्यो शिवधनुष फेरि पनि आउँछ भने मेरो शिर हजुरको अगाडि झुकेको छ, किनभने हामीहरू ब्राह्मणको अगाडि वीरता देखाउँदैनौँ।
हामीहरू स्त्रीहरूका अगाडि वीरता देखाउँदैनौँ। हामीहरू जो शरणमा आएका छन् त्यस्ता व्यक्तिको अगाडि वीरता देखाउँदैनौँ। त्यो भएर हजुर ब्राह्मण हुनुहुन्छ, अवध्य हुनुहुन्छ, पूज्य हुनुहुन्छ, हजुरको चरणमा मेरो शिर छ, हजुरले यथोचित कार्य गर्न सक्नुहुनेछ।
हे राम, तिम्रो यो नम्रताले, विनम्रताले मलाई तिम्रो हत्या गर्नबाट रोकिरहेको छ। तर तिमीले यो कार्य जसरी गरेका छौ, तिमीले भने अनुसारले शिव धनुष त्यसै त तोडिँदैन। तिमी को हो? कि कोही महापुरुष हुनुपर्छ, कोही देवता हो कि भगवानको अंश हो कि को हो तिमी? जो कसैले त भगवान शंकरको त्यो धनुषलाई तोड्न सक्दैन। आफ्नो वास्तविक परिचय देऊ राम।
हे भगवान, मेरो भन्दा हजुरको नाम ठुलो छ। हजुर परशुराम हुनुहुन्छ, म त तुच्छ दुई अक्षर भएको राम हुँ। म अयोध्या नरेश चक्रवर्ती सम्राट राजाधिराज महाराज दशरथको ज्येष्ठ पुत्र हुँ, जसलाई दुईटा अक्षर राम नामले जानिन्छ। भगवान, म हजुरको दास हुँ, मेरो अरू कोही परिचय छैन। म हजुरको दास हुँ, आफूलाई मलाई हजुरले सेवक सम्झी बक्सोस्।
हे राम, यति मात्रै त तिम्रो परिचय कदापि हुन सक्दैन। केवल एउटा क्षत्रियले, एउटा कुनै राजाको छोराले मात्रै शिव धनुष तोडेको भनेर यो मान्न म सक्दिनँ। जुन धनुषलाई उठाउनको लागि सारा देवताहरूले आफ्नो बल लगाउँदा पनि सक्दैनथे, जुन धनुषलाई अलिकति हल्लाउन पनि वायुले आफ्ना सारा शक्ति लगाउँदा पनि हल्लाउन सक्दैनथे, अग्निले आफ्ना पुरा शक्ति खर्च गर्दा पनि जलाउन सक्दैनथे, वरुणले आफ्ना सारा शक्ति त्यसमा लगाउँदा पनि त्यसलाई भिजाउन सक्दैनथे, इन्द्रादि देवताहरूले स्वयं शंकरले समेत जुन धनुषको रक्षा गर्नुभएको थियो, त्यस्तो धनुषलाई तोड्ने तिमी सामान्य मनुष्य मात्रै त हुन सक्दैनौ। तिम्रो वीरताको परीक्षा लिन चाहन्छु म। हे राम।
हे ब्राह्मण देवता, हजुरले ममा देखेका सारा गुणहरू हजुरको त्यो तपस्याको प्रताप मात्र हो। किनभने हजुरका दृष्टि नै सुन्दर छन्, त्यो भएर हजुरले जहाँ हेर्नुहुन्छ त्यहाँ सुन्दरता देख्नुहुन्छ, जसलाई हेर्नुहुन्छ त्यसमा गुण देख्नुहुन्छ। ममा हजुरले बताएका विशेष कुनै गुणहरू छैनन्, ममा कुनै विशेषताहरू छैनन्। भगवान, म त मात्र अयोध्या नरेश दशरथ महाराजको जेठी रानी कौशल्याको पुत्र मात्र हुँ। मेरो अरू कोही वैशिष्ट्य छैन, कोही परिचय छैन। म सदैव आफ्नो पिताको आज्ञामा चल्नेवाला उहाँको अनुयायी पुत्र मात्र हुँ।
हे राम, वीरताको परिचय भनेको यसरी हुन्छ। जो वीर छ, वीरताको परिचय भनेको नम्रता हो। जोसँग नम्रता हुन्छ उही नै वीर कहलाउँछ। नम्रता नहुने वीर हुन सक्दैन, विनयता नहुने सुरवीर हुन सक्दैन। आज तिम्रो यो नम्रता देखेर मलाई खुसी लाग्यो। तर तिमी के वास्तवमै त्यस्तै वीर छौ? जसरी तिमीले शिव धनुष उठायौ, यो मसँग वैष्णवी धनुष छ, यो मेरो धनुषलाई पनि तिमीले त्यसै गरी यसमा प्रत्यञ्चा चढाउन सक्यौ भने मैले तिम्रो वीरतालाई मान्नेछु, होइन भने तिम्रो कार्यहरूलाई दुष्कार्य नै मैले ठान्नेछु।
भगवान, हजुरको आज्ञा हुन्छ भने मैले हजुरको आज्ञालाई कसरी काट्न सक्छु र? हामी रघुवंशी वीर कुनै कार्यबाट पछाडि भाग्दैनौँ। त्यो भएर हजुरको आदेश भए अनुसार नै दासले कार्य गर्नेछ। हजुरलाई प्रणाम छ, हजुरको धनुष दिइबक्सियोस्। रामजीले यसरी धनुष ग्रहण गर्नुभयो। धनुष ग्रहण गरेर उठ्नुभयो। उठेर धनुषमा बाण चढाउँदै भन्नुहुन्छ, हे भगवान, यो मेरो बाण अमोघ छ। तान्नुभयो, तानेर एकदम सन्धान गरेर भन्नुभयो। परशुराम चकित भएर हेरिरहनु भएको छ, आँखा फाड्नु भएको छ। ती निदौरा भएका तपस्याका आँखा हेर्दैखेरि चिम्रे परेका आँखा फाडेर यति ठुला ठुला बनाउनु भएको छ। रामको त्यो पुरुषार्थलाई देखेर पछाडि हट्नुभयो, चार कदम पछाडि जानुभयो। राम राम, यो सामान्य वीर त होइन रहेछ, महान वीर रहेछ। उहाँलाई आश्चर्यचकित हुँदै भन्नुभयो, रामजीले भन्नुभयो, हे भगवान, हजुरले भने अनुसार मैले यसमा प्रत्यञ्चा चढाएको छु, बाण सन्धान गरिसकेको छु। मेरो यो बाण अमोघ छ। हजुरले आज्ञा गर्नुहोस्, यो बाणलाई म कहाँ छाडौँ? किनभने यसले गएर आफ्नो कार्यलाई अवश्य गर्छ। त्यो भएर हजुरले बताउनुहोस्, यसको लागि हजुरले कुन स्थान निश्चित गर्नुभएको छ?
हे राम, यो बाणले यसरी छोडिदिनुहोस्। आजसम्म मैले जुन तपस्या गरेर जुन सिद्धि प्राप्त गरेको छु, जुन जुन लोकहरूलाई प्राप्त गरेको छु, जितेको छु, सारा ब्रह्माण्डमा आफ्नो साम्राज्य मैले कल्पना गरेको छु, खडा गरेको छु, ती सबैलाई समाप्त गरिदिनुहोस्। हे राम, आज मेरो युग सकिएको छ, आजदेखि तपाईँको युग सुरु हुँदैछ। मैले तपाईँलाई यो साक्षात नारायणको अंश देखिरहेको छु तपाईँमा। त्यसैले अब म महेन्द्राचल पर्वतमा गएर तपस्या गरेर बस्नेछु। त्यो महेन्द्राचल पर्वत बाहेक मैले आफ्ना तपोबलले, आफ्ना सिद्धिले आर्जेका सारा लोकहरूलाई समाप्त गरिदिनुहोस्, आफ्नो स्वामित्व त्यसमा स्थापित गरिदिनुहोस्, ती सबैलाई तपाईँले आफ्नो बनाउनुहोस्। यो बाणलाई छोडेर केवल महेन्द्राचल पर्वतमा गएर म त्यहाँ रहनेछु र त्यही तपस्या गरेर रहनेछु। आजदेखि परशुरामको युग समाप्त हुँदैछ, आजदेखि श्री रामको युग सुरु हुनेछ। तपाईँलाई मेरो यही आशीर्वाद छ राम।
जो आज्ञा ब्राह्मण देवता, यसरी भगवानले भनेर रामभद्रले बाण छोड्नुभयो। उहाँका तपस्याहरूलाई तपस्याद्वारा सिद्धिद्वारा प्राप्त भएका लोकहरूलाई नष्ट गरिदिनु भयो। आज पराभव भएर